हेलो साथीहरू, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। आजको न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। यदि मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। आज चाहिँ कहाँ जङ्गलबाट भिडियो स्टार्ट गर्दैছি भनेर भन्नुभएको छ होला। म चाहिँ आज जङ्गलमा साथीहरूसँग च्याउ टिप्ने भनेर आएको छौँ। हेर्नुहोला अन्तिमसम्म। यस्तो जङ्गलमा एक्लै हिँड्दा चाहिँ अलिअलि डर पनि लागिरहेको छ, तर ऊ त्यति मेरो साथी त्यहीँनिर छ। यो यहाँ भएपछि मलाई खासै डर चाहिँ लाग्दैन है। यस्तरी बाल्टी बोकेर च्याउ खोज्न को आउँछ? म आउँछु। खै कति बनाइस्? उताको भन्दा त अलिअलि पाइने रहेछ नि। मेरो त सब निला निला।
अबे कति राम्रो।
हो! साथीहरू हेर्नु त, यतिको निलो च्याउ भेटियो। मेरो बाल्टी चाहिँ यति ठुलो छ, भर्खर यति टिपेको छु। अब भरिन्छ कि भरिन्न थाहा छैन, हेर्दै गर्नु होला। यस्तर खोज्नुपर्छ, त्यहाँ भित्रभित्र लुकेको हुन्छ। एउटा भेटाएर देखाइदिएन।
तर भेट्न खलखलै भएको छैन, म कहाँदेखि च्याउ भेटाइदिनु।
हमारा साथीहरू किधर गए? गड, यति राम्रो च्याउ भेटाएपछि त फेरि सुनको मूर्ति भेटा जस्तै खुसी लाग्छ। त्यस्तै हुन्छ कि मलाई त्यस्तै हुन्छ, त्यस्तै हुन्छ रे।
त्यस्तै हुन्छ। खै।
ए यस्तो गर्मीमा च्याउ कसले खोज्न आउँछ भनेपछि हामी आउँछौँ।
छिटो छिटो भेट्नु पर्यो।
यहाँ भर्री भयो भने तुलसीपुर चोकमा बसेर बेच्न जाने भनेर
एकचोटि घुम्न जाने अटो भाडा त उठ्ला।
ढोरपाटन जाने अटो भाडा उठ्छ कि।
ढोरपाटन जाने ठुलो सपना छ हाम्रो सबिनाजीको, तर त्यो सक्सेस,
यहाँ यो यसमा भर्री भयो भने तुलसीपुर चोकमा गएर बेचेर पैसा कमाउँछु, पैसा कमाउँछु अनि म ढोरपाटन घुम्न जान्छु भन्ने कुरा हो।
यो सपना चाहिँ सक्सेस हुने कि नहुने भन्ने कुरामा।
त्यही भएर च्याउ पनि खुब भेटियोस्, बेच्न जाने बेला ग्राहकहरू पनि खुब भेटियोस्। कति रुपियाँ किलो बेचेपछि ठिक होला त्यो पनि भनिदिनु होला। मैले त 1000 रुपियाँ किलो बेच्ने भनेको, त्यतिमा त कोहीले लग्दैनन् होला।
यो त्यो हिसाबले 1000 रुपियाँ किलोले यो च्याउ यो डब्बामा कति किलो अटाउँछ भन्ने कुरामा हुन्छ।
10,000 जतिको
10 किलो त स्योर जान्छ भनेपछि 10,000, 10,000मा त तर म नै ढोरपाटन गएर आइहाल्छौँ नि।
हाम्रो साथीहरू हुने जान्थ्यो।
जाऊँ।
यिनीहरू चाहिँ च्याउको बच्चा, भुरभुरे च्याउ।
यसको नाम चाहिँ बुरबुरे हो।
My God, कति राम्रो च्याउ हेर्नु त। आमा छोरी भएर बसिरहेको रहेछन्। आमा छोरी, यो चाहिँ छोरी। आचो चो चो चो, यो चाहिँ आमा। ए नाना, ए नाना, खाएको त नदयो होरा। आइज एकछिन विश्राम विश्राम गर्नु पर्यो, पानी प्यास लाग्यो। हिचिके हुचिके यो फेरि चोर देला नि यहाँ निदाइसी, फेरि चोर्ने मान्छे यहाँ छ। पसिना आएर घामले टाउको दुखेर विरक्त लागेर एकछिन यसरी ढल्नु पर्ने हुन्छ साथीहरू।
पानी ल्याउने बड्डीहरू पनि तल्ल पो हुनुहुन्छ। हामीले त पानी पनि ल्याएनौँ, नास्ता पनि ल्याएनौँ, अरूले लिएर ठिक्क पारेको खाइदिने हो अहिले। हामी चाहिँ सरकारी हो। च्याउ खोज्न आएर जङ्गलमा यसरी उफुर कुटेलाएर को सुत्छ? सबिना सुत्छ। गाह्रो छ यहाँ, यसरी सुतेको छु। यहाँ यस्तो राम्रो ठाउँ छ, हेर्नु होला। मान्छेहरू त नयाँ छन्, तल पनि हल्ला गरिराख्नु भएको छ। मेरो साथीहरू चाहिँ यताको वनमा छन्। एउटा ऊ त्यहाँ बसेर मोबाइल हेरिरहेको छ। अरू चाहिँ कति जङ्गल लागेको तलै छन्, तलै तलै तलै। नाटकै हो कि के हो त? यत्रो बाल्टी ल्याउने मान्छे म, अनि च्याउ यति छ जम्मा। खै तेरो हेरम यताले, यतिले न तेरो हेरम। यो कस्तो राम्रो छ। यस्तै यस्तै एक बाल्टी भेटाएपछि त फेरि ज्यान खुसी हुन्छ। खो नमो तै के? काले काले गिङ बाल्टिन खर्को सबेल्ने कि गाना ना। उयो त भरिन लाइके रहेछ। किन बाथङ आत्यालु ल नुसी दुई राखी। काङसमा भातै नपकाएर च्याउ मात्र खाने विचार गर्नुभयो।
च्याउ खानेर हुन्छ।
भेटायो भने त
आऊ।
यो काले।
काले, यो फेरि निले यो।
यो निले।
यो निले।
यो नि, यो राते होइन, निलै हो।
यो पनि रातेउले हो।
तु थोता खिता मासी नै स्याउरो चिङ्गार किरिजियो बेङाता।
आफू जानु अनुसार।
च्याउ खाँदा चाहिँ एकदम ध्यान दिएर टिप्नु पर्ने हुन्छ, नत्र त फेरि गइन्छ र माथि विष लागेर।
यहाँ चाहिँ वीरबहादुर हो।
चिनेर टिप्ने हो, नचिनेर टिप्यो भने त फेरि सिधै ऊ माथि गइन्छ। थाहा छ कि छैन? चिनेर टिपेको छिस् कि नचिनेर?
चिनेर, चिनेर, नचिनेर कसले टिप्छ?
नचिनेर टिपेपछि कता गइन्छ रे? ऊ माथि गइन्छ।
चिनेर होइन, चिनेर खाएपछि आनन्द लाग्छ, नचिनेर खाएपछि त माथि जाने।
ऊ माथि, माथि। के हो त? थि फेर दैना कुबी थि। कोइ कि राधो हुँदो फेर्नु थिन। हत हुन सबे। ताबा हो त हो कि गे पालो। गिङ ता हो सदा फाल फाल गिङ जारी। को हो त हुन के बे? कोइ कि नलेखा खालखा छोड्दौ नु आबा हारी। त यहाँ बे। सबभन्दा धेरै यहाँले टिप्नु भएको रहेछ। सबभन्दा धेरै यहाँको सबभन्दा थोरै हाम्रो।
मेरो नन्दको।
आऊ, आऊ।
नन्दहरूको, नन्दपल ने जो
चिनाउ रची।
किन शर्मा खजा दु अमिते।
तानुङ तामा खाची दैदैन।
के? त्यो कोताउने पाइने रहेछ के?
खोरिगे ओया।
रुमाल नि नोरा।
सक सक वन मान्छेहरू।
रिमाल
म पनि गेदैको, गे बाल्टिन ओब्यालको, इतो भने ताताको सक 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 सङ्खरे खाने बेला घातै नगरे, पेटमा हाले।
च्याउ नलागे,
च्याउ नलागे।
अहिले फेरि बेसरी पाए। आता त इता म आएको दैसी जाल त धनार हो। रतन रला रह किन बन दैर।
हो र दैनर किन त किन मादै।
पिसा रतन राखौँ चाहिँ रतन।
ए, नाइ के नु फलमा खास्ने के उस खाता? आइ पाल त युस।
ल।
ना, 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 खालखाने के ना, ना।
ए नाना। ए नाना, डाइपर नचाहिँ डाइपर अपलास्टिक छेङ्सी, डाइपर अपलास्टिक छेङ्सी नुलिसन। सय जादु र जादु मन्तर। अर्ग्यानिक नास्ता। हाम्रो चाहिँ अर्ग्यानिक नास्ता रहेको छ। च्याउ खोज्न आएर च्याउकै तरकारी आइसकेको छ हाम्रो।
च्याउ खोज्न आएको, च्याउकै तरकारी।
च्याउ खोज्न आउँदाखेरि च्याउकै तरकारी लिएर आएको, हेर, चर्र भुटेर।
हेर् छिदी। हेर्नुहोस् नि के।
हेर्नुहोस् गाइस, हेर्नुहोस् गाइस, साथीहरू, च्याउ खोज्न आएको, च्याउ नै।
हाम्रो आलु र हाम्रो च्याउलाई माया गरिदिनु होला, अर्ग्यानिक नास्ता।
पक्का पक्का खाएर आएको छु, एउटा खाएर सिधायो, एउटा
नुङपाल नकोबान के बे। हेर्नुहोस् गाइसहरू। आलु पकाएर ल्याउने मान्छे चाहिँ यही हो।
खाने बगाल कति?
खाने बगाल त धेरै छन्।
खाने बगाल धेरै। एकछिन, म त योसँग दुईटा खाइसक्यो है। च्याउ चाहिँ एउटा पनि खाएको छैन।
अघि अघि पछि बोले पनि खाने बेला नबोल्ने।
आलु चाहिँ दुईटा खायो।
खाने
हो।
त्यही भएर नबोले त।
हातले त छाम्ने होइन है।
मातेउली नि मातेउली, फेरि त्यही हातले च्याउ टिप्न तयार। हे भगवान्।
पाइल्सको औषधि।
पाइल्स छ भने, पाइल्स भएको साथीहरूले केही नखानु होला यो।
डल्ले खोर्सानी।
यो।
आजभोलि भर्खरै पत्ता लाग्यो। ओहो, फुटबलै हान्ने।
जाने रहेछ।
सीता भाउजू दिबे।
च्याउ खान पकाएको छ।
च्याउ पकाएर तयार पारेछु मे बाबु राजाहरू। खाने भए सम्पर्क, खाने भए सम्पर्क राख। च्याउ, आलु।
ए, बेला हुरु है। यहाँ छौँ यहाँ।
यो खास आँप हो कि के अरे?
कुखुराको अन्डा।
कुखुराको अन्डा हो कि बाँदरको अन्डा हो यो? अन्त पनि ताले नै थप खेल्ने।
गेला
छिनेर दिनुहोस् त आफै।
गेला उल्को त याद ओल्ला ध्यालो उजिङलो। गेला त उल्को त।
खाए ल।
कान्छी, जेठी बहिनी।
कान्छी दि, जेठी दि, बहिना दि।
ल मेरो तारा। ए, बाँकी त। खाए ङा कुर्नी ल सुरु।
मार खबरी।
यो चाहिँ बजेको हो।
ताने माले, ताने माले।
नास्ता खाएर छेतर पेतर, छेतर पेतर भएर टिप्न पसेको त पानी पो पर्यो त हौ साथीहरू। पानी पो पर्यो त, अब त के गर्नु होला? मेरो साथीहरू चाहिँ ऊ तल छन्। पानी पर्यो अब, पानी पर्यो। के गर्नु होला त? छाता पनि छैन। छाता बोकेको साथी उता पारी कता छन्। ए, विश्राम हुन् के बे? माया हो पात बजाउँदै झरे है ओह्राली, मै बसुला सम्झी जलजली टाङ गिन्ना गिन।
माया हो पात बजाउँदै झरे है ओराली, मै बसुला सम्झी जलजली।
पुगिसक्यो के मै बसु सम्झी जलजल। आहै।
अहै अहै।
आहै, ए मौजूद एउटा गिन्ता त सिधा चाहिँ गिन्दा त बाल्टिन्दा।
अहै। च्याउ अम्दै सिधा भुनाल स्याउ पुरिजे गीत गयो पुरिजे।
गीत पाला गयो।
ल तो बो दैदा देखाइके ल।
पाना लिउ चिमा त यहाँ मालिउ काता तैने खै।
आमामामामामा गर्मी, ए प्रभु नारायण गर्मी।
क्या अचम्मका, एउटा च्याउ पनि नभेटिने भयो का, अचम्मै भयो का।
ताराल त खनाइगे रहेछ त।
खनाइलियो तर आमा बर्बादै भइसक्यो त दाइमा। कहाँ भयो मोटी आमाहरू?
च्याउ नपाएपछि यसरी बस्नुपर्छ।
ल्याउ सोरी सोरी हातै दुखिगयो, च्याउै पाइन्न।
साथीहरूले खोज्ने, म चाहिँ बस्ने।
भुलि पो दुख्ला आज।
नखाइने च्याउै नखाएला अब चाहिँ खोजिन्न होला। आया डौ भयो गर्मी पसिना। मायालाई दिने थिए फुल जस्तो जोबन। ए आकु थारी थारी आकु चिवो बे। आमा यसरी यो भित्र पो लुकेर बस्ने रहेछ त यो।
अनि यतै एक बाल्टिन अनि माया पात बजाउँदै जरिया ओह्राली।
मै बस्छु सम्झी जलजली। है ताङ्गिन नागिन चाहिँ।
नफन्दा रेखा होइन त।
म त अब त खोज्दैन। अलि बाल्टी भर्यो, एउटा बाल्टी भराउने मान्छे यही हो, अर्को बाल्टी भराउने मान्छे यिनी दुईटा, अर्को बाल्टी भराउने मान्छे यहाँ हुनुहुन्छ मोटी दिदी।
दुईटालाई देखा न तिम्रो मेरो।
अन्तिमले बढाउनु भएको रहेछ।
म त पिर्याउ मात्रै के राम्रो त छैन।
यहाँ च्याउ सेलमा छ, किन्ने भई आउनु होला।
आउनु होला।
सबैको भर्यो, मेरो चाहिँ जङ्गलमा कराउने काम मात्र भएर मेरो चाहिँ यति काम छैन। तेरो थुई तेरो जिन्दगी।
मेरो दिदी पनि अलिकता।
दिदीको चाहिँ म भन्दा हल्का धेरै।
मेरो चाहिँ यो छुट्टी चाहिँ राम्रै भयो बेकार। हेलो
साथीहरू, कहाँ हुनुहुन्छ सबैजना? म भएको ठाउँमा आइदिनु पर्यो। अब चाहिँ घर जानुपर्ने अवस्था हुन्छ। धेरै बेर जङ्गलमा बस्यो भने बाघ भालु पनि आउन सक्छ, त्यसैले आफ्नो सुरक्षा आफै गर्नुपर्छ। बेलैमा घर जानु पर्यो। सबै मेरो पछि पछि लाइन लागेर घरतर्फ प्रस्थान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओ गाउँले हो, सूचना यति नै हो। अब त हामी घर जानेवाला छौँ।
घर जानेवाला है, घर घर घर।
घर जाँदैछौँ, भारी पुग्यो भारी।
मलाई देखाउनु हजुर आए।
जति कराए पनि टिप्थ्यौँ भन्छन्, हेर्नुहोस् त।
अँध्यारो भयो, अलि डर लाग्यो।
अब घर जाने हामी बाटोमा छौँ।
पायो भने बाल्टिनमा हाल्नेवाला छु।
ए, ल त अर्को चुमचुम खुइ अच्छा तर चुमचुम जको साबुन जाँगर।